आजको कक्षा आरम्भ गर्नका लागि ज्योतिष परिषद नेपालका केन्द्रीय प्रचार सचिव तथा अङ्क ज्योतिष प्रशिक्षण कार्यक्रमका मुख्य प्रशिक्षक आदरणीय गुरु कल्की पोखरेलज्यूलाई अबको माइक्रोफोन हस्तान्तरण गर्दछु। अबको पालोमा आदरणीय गुरु कल्की पोखरेलज्यू।
नमस्कार। सम्पूर्ण गुरुहरूमा नमस्कारको अभिवादन गर्दै यस कार्यक्रमको अध्यक्ष ग्रहण गर्नुभएका अध्यक्षज्यू, उपाध्यक्षज्यू र वरिष्ठ उपाध्यक्षज्यू, सम्पूर्ण ज्योतिष परिषद नेपालको तह तबकामा रहेर बस्नुहुने गुरुवर्गहरू र उपस्थित हुने सम्पूर्णमा मेरो 10 औँला जोडेर यहाँलाई नमस्कार गराउँदै आजको अङ्क ज्योतिष जुन प्रशिक्षणको कार्यक्रम आज अर्थात् मूलाङ्क 7 अन्तर्गतको आजको विषयवस्तु आरम्भ गर्ने अनुमति चाहन्छु। र यसभन्दा अगाडि हामीले 1 देखि लिएर 6 मूलाङ्कसम्मको मूलाङ्कले पार्न सक्ने प्रभावहरू कस्ता खालको गुणहरू हुन्छन् त्यसको जुन विषयवस्तुहरूको बारेमा चर्चा गऱ्यौँ भने आज हामी मूलाङ्क 7 अन्तर्गत अर्थात् केतु ग्रहले यसलाई प्रतिनिधित्व गर्दछ, यो बारेमा आज हामी केही चर्चा र परिचर्चा भने आजको कार्यक्रममा गर्न चाहन्छौँ। तपाईँको मूलाङ्क 7 रहने गर्दछ। 7लाई केतु भन्ने ग्रहले प्रतिनिधित्व गर्दछ। अब केतु ग्रह कस्तो खालको कारक ग्रह हो त भन्दा यो सबै ग्रहहरूभन्दा अलिक दूरीको हिसाबले टाढा बस्ने एउटा ग्रह हो। किनभने यो सबसे टाढा बस्ने खालको ग्रहको रूपबाट यसलाई चिन्न सकिन्छ। खगोलको अर्थ मण्डलमा चाहिँ यसलाई सबैभन्दा टाढाको रूपबाट जुन लिनुभएको हुनाले यो ग्रहको प्रभाव चाहिँ हाम्रो जीवनमा चाहिँ यसले आध्यात्मिक प्रकारको एउटा झुकाव बोक्दछ। यो एउटा आफैमा त एउटा आध्यात्मिक कारक ग्रह हो। जुन यो आध्यात्मिक कारक ग्रह भौतिक दुनियाँभन्दा अलिकति टाढा रहन सक्छ। जो कोही मूलाङ्क 7मा यदि जन्म हुनुभएको छ भने आध्यात्मिक गुणहरू यसमा पर्ने र भौतिक जीवनबाट चाहिँ अलिक केही थोरै परतिर रहन सक्ने, केही अलिक थोरै केही टाढा रहन सक्ने प्रभावहरू चाहिँ त्यस्तो खालका गुणहरू चाहिँ मूलाङ्क 7मा रहने गर्दछ। त्यसै गरी अरूको शारीरिक हिसाबले हेर्नु पर्दाखेरि अरूको भन्दा अलिकति फरक प्रकारको बनावट हुन्छ। यिनीहरू अरू जस्तो प्रकारको होइन कि आफै जस्तो मात्रै रहन चाहन्छन्। अरूको यस्तो प्रकारको शरीर छ अथवा यस्तो प्रकारको लुक्स छ भनेर अर्काको सिको गर्न होइन, आफू आफू जस्तो रहनको लागि यिनीहरूको शारीरिक बनावट, उनीहरूको जुन एउटा चाहना त्यो हिसाबको रहने गर्दछ। मूलाङ्क 7मा देख्दाखेरि यिनीहरू एकदम धेरै शान्त बस्दछन्। देख्दा एकदम शान्त बसे तापनि भित्र भने अलग सोच राख्छन्, भित्र भने केही बेचैन हुन्छन् यिनीहरू, केही विषयवस्तुहरू, सोच विचारहरू, केही न केही विषयवस्तुहरू, केही न केही परियोजनाहरू, केही न केही योजनाहरू हर हमेसा यिनीहरूले जुन बुनिरहन सक्ने अथवा त्यो सोचिरहन सक्ने योगमा चाहिँ मूलाङ्क 7 पर्दछ। त्यसै गरी यिनीहरू यस्तो एउटा विशेष गुणहरू हुन्छ, सबैजना मासमा अथवा भोज भतेरमा अथवा कतै एउटा ग्यादरिङमा सहभागी हुँदाखेरि त्यो एउटा खाना खाँदाखेरि रमाइलोमा सहभागी भइरहँदाखेरि यिनीहरूको भौतिक शरीर त त्यो ठाउँमा रहन्छ, त्यहाँ खाना खाइरहेको हुन्छन्, तर मन भने यिनीहरूको अन्तै कतै अर्थात् मेरो परिवार कता गयो कि अथवा कुनै एउटा अर्कै प्रकारको सोचहरू, यो भिन्न प्रकारको सोचहरू चाहिँ यिनीहरूले राखिरहेका हुन्छन्। शरीर त्यहाँ भए पनि तर यथार्थमा उनीहरूको मन भने त्यहाँ रहँदैनन्। त्यो खालको गुण पनि मूलाङ्क 7मै पाउने गरिन्छ। यो मूलाङ्क 7मा अर्को एउटा विशेष अरू जुनमा भन्दा अलिकति फरक प्रकारको गुण एउटा के हुन्छ त भन्दा यिनीहरूले जो कसैलाई पहिलोपल्ट भेट्दाखेरि यिनीहरू खासै आफ्नो भित्री कुराहरू नखोल्ने होइन, धेरै राम्रोसँगले खुलेर बोल्न नचाहने, कतिपय कुराहरू बोलिरहँदा पनि कतिपय कुराहरू चाहिँ आफ्नो गर्भभित्रै आफ्नो मनभित्रै राख्न सक्ने एउटा जुन क्षमता चाहिँ त्यो खालको गुण चाहिँ मूलाङ्क 7मा पाउने गरिन्छ हैन। सबै कुराहरू यिनीहरूले पहिलो झटमै आफ्नो वृत्तान्तहरू सबै नबताउने, नउकाल्ने खालका गुण चाहिँ मूलाङ्क 7मा रहने गरिन्छ। र त्यसै गरी यो अङ्क 7 अर्थात् यो मूलाङ्क 7 भएका जातकहरू चाहिँ जो कोही एउटा व्यक्तिलाई हुन्छ नि, सितिमिति कोही अलिकति नौलो मान्छेलाई, कुनै पनि एउटा अपरिचित मान्छेलाई भेट्ने बित्तिकै सितिमिति यिनीहरू हात मिलाउन नचाहने होइन, सकभर यिनीहरू चाहिँ अलिकति नमस्कार गर्न चाहने, त्यो एउटा गुण चाहिँ अलिकति यिनमा मूलाङ्क 7मा त्यो अरूभन्दा भिन्न प्रकारको गुण चाहिँ यो एउटा मूलाङ्क 7मा पाउने गरिन्छ। किनभने आफ्नो त यिनीहरूको स्वभावै के छ त भन्दा आध्यात्मिक प्रकारको गुणहरू भएको हुनाले सितिमिति यिनीहरू त आफ्नो एउटा आध्यात्मिक प्रकारकै पनमा यिनीहरू जान चाहने खालको योगमा मूलाङ्क 7 पर्दछन्। त्यसै गरी एक्लै बस्न मन पराउने यिनीहरू कतिपय समूहमा भन्दा हुल्दङ्गमा भन्दा अलि आनन्द तरिकाले होइन रमाउनको चाहनको लागि ध्यान साधनाका कुराहरू होस्, योगाका विभिन्न प्रकारका कुराहरू होस्, यिनीहरू चाहिँ अलिक एक्लै तरिकाले आफ्नो फ्रिडम तरिकाले कुनै कसैको बन्धनमा नभइकन आकाशमा एउटा उडिरहेको एउटा त्यो पन्छी जस्तो तरिकाले यिनीहरू आफ्नै तरिकाले एउटा एक्लै एउटा बस्न मन पराउनेमा मूलाङ्क 7 पर्दछन्। त्यसै गरी यिनीहरूको एउटा आदत भनौँ, एउटा चाहिँ एउटा कस्तो योग रहन्छ त भन्दाखेरि शरीरको कुनै पनि भागमा छोइरहन सक्ने, चाहे आँखी भमलाई छोइरहन सक्ने वा चाहे कतै हातको कुनै एउटा भागमा अथवा शरीरको कुनै भागमा टच गरिरहन सक्ने, अरूभन्दा अलिकति यिनीहरूले कुनै कुनै प्रकारको एउटा त्यो आदत चाहिँ यिनीहरूको बसेको हुन्छ। कोही न कोही भागमा शरीरको भागमा यिनीहरूले बार बार टच गरिरहन सक्ने जुन एउटा त्यो आदत, त्यस्तो खालको एउटा गुण पनि यो मूलाङ्क 7मा रहने गर्दछ। त्यसै गरी यिनीहरू धेरै मान्छेहरूको अगाडि बस्दाखेरि अथवा त्यो उपस्थित हुँदाखेरि सकभर आफ्नो कुराहरू सबै खोल्न नखोल्ने, यिनीहरू सकभर अलिकति चुप लाएर बस्न चाहने होइन, गमदारी भएर आफू चाहिँ अलिकति कसैले देख्ला कि अथवा देखाइदेख्छ भनेर आफू आनन्द तरिकाले मजा लाएर चाहिँ बस्न सक्ने खालको चाहिँ अलिकति त्यो फरक प्रकारको गुण पनि यो मूलाङ्क 7मै रहने गर्दछ। र आफैमा त यिनीहरू एउटा रहस्यमयको व्यक्तित्व हो हैन, यिनीहरू एउटा जन्मेकै एउटा यिनीहरूको एउटा रहस्यमयका कुराहरू यो खोज गर्नको लागि हो हैन, रहस्यमय खालका व्यक्तित्वहरू यिनमा रहन्छन्। यिनीहरू हर हमेसा चाहिँ नयाँ नयाँ कुराहरू त खोज गर्नको लागि, रिसर्च गर्नको लागि चाहिँ एकदम त आफ्नो एउटा हरेक तन मन धन नै तिनीहरूको त्योतिर केन्द्रित रहन सक्ने हुन्छ। त्यो भएर यहाँ यिनीहरू चाहिँ आफैमा एउटा रहस्यमय भएको हुनाले नयाँ विषयवस्तु खोज गर्नको लागि चाहिँ यिनीहरूको जुन ध्यानाकर्षण चाहिँ बढी रहने गर्दछ। यिनीहरूको अर्को एउटा विशेष क्षमता के रहन्छ त भन्दा त्यो जुन एउटा गन्ध थाहा पाउने हुन्छ नि, कतिपय कति आज यस्तो फलाना ठाउँमा रोटी पकायो अथवा आज कि यहाँ यो के गन्ध आयो अथवा कुनै वन जङ्गलतिर आज यहाँ बाघको गन्ध आइरहेको छ, यी विभिन्न प्रकारका गन्धहरू हुन सक्छन्। यो अलिक फरक प्रकारको त्यो सेन्सहरू थाहा पाउन सक्ने, त्यो गन्धहरू थाहा पाउन सक्ने खालको योग चाहिँ यो मूलाङ्क 7मा रहने गर्दछ। त्यही कारण यिनीहरूको झट्ट हेर्दाखेरि शारीरिक बनावटको हिसाबले हेर्नु पर्दाखेरि नाकको आकार चाहिँ अलिकति अरूभन्दा अलिक फरक रहन सक्ने, स्वाभाविक रूपबाट अरू मान्छेको तुलनामा चाहिँ अलिकति नाकको एउटा लुक्सको आधारै केही फरक प्रकारको परिस्थितिको गुणहरू चाहिँ यो मूलाङ्क 7मा रहन सक्दछ। वा कसैको नाक अलिकति बढी चुच्चो हुन सक्ला होइन, अथवा कसैको चाहिँ केही दायाँमा कतै फर्केको हुन सक्ला, कसैको अलिक ज्यादा अलिक मोटो हुन सक्ला, अरूको भन्दा भिन्न प्रकारको एउटा चाहिँ नाक चाहिँ यिनीहरूमा रहने गर्दछ। त्यसैले नाक यिनीहरूको गन्ध थाहा पाउन सक्ने विशेष गुण हो र नाक पनि केही फरक पर्न भने यसमा सहजै त्यो देख्न सकिन्छ। त्यो निहालेर नजिकबाट हामीले विचार गऱ्यो भने त्यो खालको गुणहरू मूलाङ्क 7मा पर्दछन्। त्यसै यिनीहरू बाहिर चाहिँ एकदमै हर हमेसा शान्तै रहने हुन् होइन, भित्र बाहिर चाहिँ यो शारीरिक हिसाबले चाहिँ यिनीहरू त्यस्तो धेरै एकदमै चाहिँ जुन एउटा एक्टिभिटी चाहिँ त्यति धेरै प्रकारको नहुने, तर शान्त रहन चाहने, तर भित्री अन्तरात्मा चाहिँ भने यिनीहरू अन्तरात्मा अरूको भावनामा के चलिरहेको छ भन्ने विषयवस्तुलाई बुझ्न चाहने क्या, त्यो मनोविश्लेषण गर्न सक्ने। यसो मान्छेको मान्छेहरू भेट भइहाल्यो भने अथवा आइहाल्यो भने यसो लाएर चुप्प लाएर शान्त लाएर यसरी बसेर हेरिरहने, अनि त्यसपछि गएर ओहो तपाईँको यस्तो होइन, तपाईँ त यस्तो कामले आउनु भएको कि तपाईँको यस्तो काम बिग्रिएर हो भने जस्तो कुनै कुराहरू हुन्छ नि, उनीहरूले चाहिँ त्यो एउटा अन्तरात्माहरू कति उनीहरूको विचारहरू धारणाहरू चाहिँ बुझ्न सक्ने खालको विशेष क्षमताहरू चाहिँ यो मूलाङ्क 7मा पाउने गरिन्छ। यो पनि एउटा अरूभन्दा अलिकति भिन्न खालको गुणहरू हो। त्यसरी भौतिक जीवनको यो चाहिँ यिनीहरू भौतिक यो दुनियाँमा हेर्नुपर्दा चाहिँ यिनीहरू भौतिक जगतको एउटा साधु हो भन्दा फरक पर्दैन होइन। भौतिक जगतका कतिपय विषयवस्तुलाई पनि यिनीहरूले मान्ने, तर साधु जस्तो प्रकारको लाइफ यिनीहरूले अलिकति जिउने। त्यसैले यिनीहरू चाहिँ अलिकति हर हमेसा साधु जस्तो प्रकारको लाइफ बित्ने, भौतिकवादलाई पनि कतिपय कुरामा गएर अँगाल्ने, तर सबैको सामु चाहिँ यिनीहरू अलि आनन्द अरू मूलाङ्क अरू व्यक्तित्व भन्दा चाहिँ अलिकति शान्त अलि आनन्द तरिकाले बस्न चाहनेमा चाहिँ मूलाङ्क 7 पर्दछन्। त्यसै गरी यिनीहरू कुनै काम गर्न आँट गरे भने सायद त्यो कामलाई सफलता प्राप्त नगरुन्जेलसम्म, त्यो कामको सफलताको निष्कर्षमा नपुगुन्जेल यिनीहरू हर हमेसा चाहिँ त्यो कामप्रति नै आँट गरिरहने खालका योगहरू हुन्छन्। त्यसैले यिनीहरू एकदम मेहनत पनि हुन्छन् र कुनै पनि काम कार्य विषयलाई चाहिँ गन्तव्यमा पुर्याएर त्यसको कामको पूर्ण निचोड के हो त्यो विषयवस्तु प्राप्त, त्यो तत्त्व प्राप्त नगरुन्जेल यिनीहरू एकदमै त्यो हर हमेसा चाहिँ मेहनत सङ्घर्षहरू चाहिँ गरिरहने खालका व्यक्तित्व चाहिँ यो मूलाङ्क 7मै पर्दछन्। यिनीहरूले पशु पन्छी होस् अथवा जो कसैलाई पनि यिनीहरू चाहिँ अलिकति त्यो प्रेम गर्न सक्ने क्षमता, त्यो खालको स्वभाव, त्यो खालको गुण चाहिँ मूलाङ्क 7मा पनि पाउने गरिन्छ। त्यसै गरी कस्तो खालको यो भन्दाखेरि यिनीहरू गएको समयलाई भन्दा, गइसकेको समयलाई भन्दा नि आउने समय कस्तो रहन सक्छ त होइन, त्यो आउने समय दिन कस्तो रहन सक्छ, त्यो दिनमा कस्ता घटनाहरू घट्न सक्छन् होइन, यस्ता विषयवस्तुको समयको खोज गरिरहन सक्ने खालको यो हुन्छ। समय यो हिजोको समय यस्तो थियो भने अब आउने समय कस्तो रहन सक्छ त भन्ने खालको योहरू रहन सक्ने खालको गुणहरू चाहिँ रहन सक्छन्। त्यसै गरी यहाँको लागि यसैको एउटा उदाहरण दिउँ। जुन भाद्र महिनाको 22 र 23 गते चाहिँ जेनजी आन्दोलन भएर चाहिँ केही ठुलो धनधनको क्षति भयो, तर त्यति बेला ग्रहण लागिरहेको परिस्थिति थियो। अब आउने फागुनको महिना पनि ग्रहण लाग्दैछ हो भनेपछि पहिला पनि ग्रहण लागेको थियो, त्यो भएको क्षति भयो। अब आउने समयमा कस्तो क्षति होला त भने जस्तो अहिलेको अरूको भन्दा फरक विचारहरू, फरक तर्कहरू, फरक विषयवस्तुले खोज गर्न चाहनेमा चाहिँ मूलाङ्क 7 पर्दछन्। मैले यहाँलाई एउटा सानो उदाहरण मात्रै दिनु खोजेको। र यिनीहरू दार्शनिक, जुन एउटा त्यो दार्शनिकहरू बन्ने त्यस्तो खालका जुन एउटा क्षमता पनि यिनीहरूमा रहने गरिन्छ। अरूभन्दा छुट्टै खालको प्रवृत्ति यिनीहरूमा पाउन सकिन्छ। यिनीहरू चाहिँ आफ्नै एउटा आइडियाबाट हुन्छ नि, आफ्नै एउटा आइडियोलोजीबाट, आफ्नै एउटा जुन एउटा नयाँ प्रकारका जुन आइडियाहरू क्रिएट गरेर कुनै पनि काम कार्यलाई सफलता प्राप्त गर्ने, अरूले भन्दा भिन्न प्रकारको शैली अपनाउने, आफ्नै आइडियाहरू प्रयोग गर्ने, न कि अरूको आइडियाहरू मात्रै यिनीहरूले नलिने, आफ्नै आइडियातिर यिनीहरू केन्द्रित रहन चाहने र आफ्नो आइडियाबाटै उनीहरू काम कार्यहरू हरेक क्षेत्रलाई अलिकति सफलतातिर लान सक्ने खालको विशेष एउटा त्यो क्षमता, विशेष गुण, त्यो यो योग चाहिँ यो मूलाङ्क 7मा पाउने गरिन्छ। त्यसै गरी यिनीहरू धर्म कर्म एकदम धेरै मान्छन्। यो धर्म कर्म अत्याधिक धेरै मान्ने खालका मान्छेहरू यसमा हुन्छन्। त्यसैले आध्यात्मिक गुणहरू यसमा एकदम ज्यादा पाइन्छ। यसमा कतिपय व्यक्तिहरूलाई भने अलिकति इन्स्टिट्युसनल पावर हुन्छ नि, त्यो भित्रको गड गिफ्टका पावरहरू स्वतः रूपबाट अलिकति आउन सक्ने त्यो खालको यो पनि रहन सक्छन्। त्यसैले यिनीहरू सबैभन्दा अलिकति अलग तरिकाले चाहिँ यो रमाउन चाहने हुन्छन्। अरूमा धर्म पनि मान्छन्, तर आध्यात्मिक कुरामा त यसै यिनीहरूको झुकाव भइ नै हाल्छ, तर भौतिक जगतको कतिपय कुराहरू मान्न सक्ने, तर त्योभन्दा पनि अरूहरूको विचार, अरूहरूको जुन सरसङ्गत, अरूहरूको आहार विहार खानपिनभन्दा अलिकति फरक ढङ्गबाट यिनीहरू अलिकति जुन मान्ने र अँगालेर अगाडि बढ्न सक्ने गुण पनि मूलाङ्क 7मा पाउने गरिन्छ। आजलाई भन्दा भविष्यको चिन्ता लिन्छन्। अब आज त सकिसक्यो, अब आजको दिनलाई चिन्ता लिएर हुन्न, अब आउने भविष्यको लागि चाहिँ के खाने, कसो गर्ने, कसरी अगाडि बढाउने, होइन यो ठाउँमा म कसरी पुग्ने, यो भन्ने विषय चाहिँ भविष्यको लागि चाहिँ अलिक बढी चिन्ता लिने खालको स्वभाव हुन्छ। त्यही भएर यिनीहरूमा चाहिँ अलिक धेरै मनमा धेरै कुराहरू खेलाइरहन सक्ने, त्यो मनबाट त्यो चिन्ताले अलिकति बास गर्न सक्ने, योगमा पनि अनावश्यक विचारहरू तर्कहरूलाई लिइरहन सक्ने गुणहरू पनि मूलाङ्क 7मा पाउने गरिन्छ। त्यसै गरी यिनीहरूको जीवनसाथी भने राम्रो खालका हुन्छन्। यिनीहरूको जीवनसाथी, घर परिवार, फ्यामिली होइन, सबैलाई त्यो बुझ्न सक्ने, सबैको पीडाहरू महसुस गर्न सक्ने होइन, सबैलाई एउटा त्यो संस्कारमा राख्न चाहने खालका जीवनसाथीहरू यिनीहरूले पाउने गर्छन्। र यिनीहरू चाहिँ मूलाङ्क 7मा जन्म लिएका जातकहरू चाहिँ अलिक बलियो पनि हुन सक्छ। यिनीहरूले बलसँग सम्बन्धित शारीरिक बलको हिसाबको काम गर्न सक्ने क्षमतामा पनि मूलाङ्क 7 पर्ने गर्दछन्। त्यसै गरी यिनीहरू जतिसुकै व्यस्त रहे तापनि, जतिसुकै काममा एकदमै त्यो काममा व्यस्त रहे तापनि यिनीहरूले आफूलाई कुनै पनि एउटा काम, कुनै पनि विषयवस्तुसँग यिनीहरूको मन परेको छ भने त्यो क्षेत्रमा यिनीहरूले कसरी हुन्छ समय निकालेर त्यो विषयवस्तुलाई चाहिँ आफूले ग्रहण गर्नको लागि यिनीहरू जस्तोसुकै समय परिस्थितिबाट पनि यिनीहरू पछि पर्दैनन्। यिनीहरू जतिसुकै व्यस्त भए तापनि त्यो व्यस्त बावजुदको समयबाट पनि उनीहरूले जो कसरी हुन्छ समय निकाल्न सक्ने विशेष गुणहरू चाहिँ यो मूलाङ्क 7मै पाउने गरिन्छ। यो पनि एउटा फरक प्रकारका गुणहरू मूलाङ्क 7मै रहने गर्दछन्। किन भन्दा मूलाङ्क 7 भनेको केतु ग्रह हो र यो ग्रहहरू भन्दामा यिनी अरूभन्दा सबै ग्रहहरूभन्दा फरक ग्रह हो। जसरी राहु ग्रहले चाहिँ कुनै पनि जुन के अरे चाहिँ शिरतिरको भागलाई जनाउँछ भने यसले चाहिँ केतुले चाहिँ पुच्छरतिरको पछाडिको भागलाई जनाउँछ। त्यो भएर यिनीहरूमा चाहिँ अलि अरूभन्दा अलिकति फरक प्रकारको पणहरू रहने गर्दछन्। त्यसैले जस्तोसुकै कठिनाइहरू बावजुदबाट पनि यिनीहरूले त्यो समय निकाल्न सक्ने खालको क्षमतामा चाहिँ मूलाङ्क 7 पर्दछन्। र कुनै पनि घटना हुँदैछ भनेर त्यो पहिले थाहा पाउन सक्ने खालको गुणहरू हुन्छ यिनीहरू। कतिपयमा यात्रा गर्दाको क्रममा होस्, आज यो गाडीले अलिकति फरक प्रकारको चाहिँ के अरे सङ्केत दिइरहेको छ, अथवा यो गाडीमा चढ्न हुन्न अथवा ओर्लिन पर्छ होइन, यो भन्ने खालका गुणहरू अहिले मूलाङ्क 7 पाउने गरिन्छ। जस्तो अब यो फलानु समयमा यो बेलाको टाइममा यो बार अथवा यो गतितिर चाहिँ यस्तो खालको घटनाहरू घट्न सक्छ भने अरूभन्दा त्यो छुट्टै प्रकारको त्यो सेन्सेस माइन्डहरू यिनीहरूको एकदम त्यो पावर चाहिँ एकदम ज्यादा हुन्छ। त्यो खालको योगले चाहिँ यिनीहरूको सेन्स पावर एकदम धेरै कडा हुने भएको हुनाले यिनीहरूले आउन सक्ने भविष्यमा घट्न सक्ने घटनाहरू पूर्वानुमान गर्न सक्ने, त्यो थाहा पाउन सक्ने क्षमता यिनीहरूको त्यो विशेष गुणहरू मूलाङ्क 7मा पाउने गरिन्छ। त्यसै यिनीहरूले सपना देख्यो भने पनि के हुन्छ त भन्दाखेरि अरूले भन्दा भिन्न खालको सपना देख्ने, अलिकति यादगार हुन सक्ने, कस्तो अलिकति फरक अचम्म लाग्ने खालको सपनाहरू देख्न सक्ने गुण पनि मूलाङ्क 7मै रहने गर्दछ। यिनीहरू निन्द्रामा झट्ट सपनामा चाहिँ उठेर हिँड्न सक्ने खालको चाहिँ अलिकति हुन्छ। सपनामा जुन सपना देख्छन् तर सपनामै बोलिरहन सक्ने खालको योहरू हुन्छ, तर सपनामै निन्द्राबाटै उठेर हिँड्ने खालका चाहिँ यस्तो खालको स्वभावहरू पनि मूलाङ्क 7मै रहने गर्दछ। यो खालको गुणहरू पनि मूलाङ्क 7मै आउने गर्दछ। आफ्नो घर परिवार चाहिँ यिनीहरूको सबै कुराहरू एकदम ठिकठाक हुन्छ। घर परिवार फ्यामिली आफन्त नातागोता इष्टमित्रहरू सबै एकदमै राम्रो हुन्छ। सबै कुराबाट यिनीहरू खुसी हुन्छन्। तर ती सबै कुराहरूबाट खुसी हुँदा पनि यिनीहरू के हुन्छ मनमा एक प्रकारको चाहिँ एउटा जुन हुन्छ नि एउटा केही न केही कमी भइरहेको जस्तो, केही न केही चिज नपुगिरहेको जस्तो प्रकारको एउटा महसुस चाहिँ यिनीहरूले आफ्नो एउटा कार्यक्षेत्र होस् अथवा विचारमा होस् कतिपय विषयवस्तुमा चाहिँ यिनीहरूले हर हमेसा लिइरहने खालको गुणहरू चाहिँ यो मूलाङ्क 7मा पाउने गरिन्छ। यदि मूलाङ्क 7मा यदि तपाईँहरूको जो कसैको जन्म भएको छ भने यिनीहरूको लागि चाहिँ कस्तो कस्तो खालको फिल्डहरू चाहिँ सबैभन्दा उपयुक्त रहन सक्छ भन्दाखेरि आइडिया लगाउन सक्ने क्षेत्रहरू हुन्छ नि, जहाँ दिमाग लगाउन सक्ने क्षेत्रहरू, कुनै पनि यो मिसिनेरीको चिजहरूको त्यसलाई मर्मत गर्न सक्ने होइन, त्यहाँ दिमागहरू लाउन सक्ने, आफ्नो आइडियाहरू यो प्रयोग गर्न सक्ने यस्ता खालका जुन क्षेत्रहरू जति पनि हुनसक्छ नि त्यो अलिकति अलिक फरक खालका क्षमताहरूमा चाहिँ यिनीहरूको कार्यक्षेत्रहरू रहने गर्दछन्। त्यसरी आर्ट गर्न होइन, कुनै पनि पिक्चरहरू बनाउनको लागि, कुनै डिजाइनहरू बनाउनको लागि यो उपयुक्त रहन सक्छ। लिक्विड सम्बन्धी अर्थात् तरल पदार्थ सम्बन्धी होइन, केमिकलहरू सम्बन्धी यस्तो खालका क्षेत्रहरू यिनीहरूलाई सबैभन्दा बढी राम्रो रहन सक्छ। जस्तो ल्याबहरूको क्षेत्र पनि यिनीहरूलाई सबैभन्दा राम्रो रहन सक्छ। पानी सम्बन्धीको व्यापार व्यवसाय पनि राम्रो रहन सक्छ। दुध डेरीहरूसँग सम्बन्धीका क्षेत्रहरू पनि यिनीहरूलाई सबैभन्दा राम्रो रहन सक्छ। यी सबै कुराहरू यिनीहरूलाई पर्न सक्ने हुन्छन्। तर यी मान्छेहरू कस्तो ठाउँमा हर हमेसा यिनीहरूको आफ्नो एउटा जुन एउटा स्थान रहने गर्दछ भने यिनीहरू जुन ठाउँमा रहने गर्छ त्यो ठाउँमा चाहिँ पानीको मुहानहरू अथवा केही न केही स्रोतहरू चाहिँ भएको हल्का चिसो टाइपको ठाउँहरूमा यिनीहरूको चाहिँ जुन ठाउँमा जान सक्छ त्यो ठाउँमा यिनीहरूको बसाइ हुनसक्छ। आफू बसेको ठाउँमा चाहे त्यो पानीको स्रोत चाहिँ अलिकति नियमित तरिकाले नटुट्ने अथवा त्यो नसुक्ने जस्तो ठाउँको आसपासमा यिनीहरूको बसोबास यिनीहरूको ठाउँहरू हुने गर्दछ। र यिनीहरूलाई चाहिँ यो गर्मी समयमा अलिक बढी आत्तिने हुन्छ, गर्मीबाट होइन अलिक मौसमहरूबाट चाहिँ अलिक बढी आत्तिन सक्ने त्यो खालका पनि गुणहरू त्यस्तो खालका चाहिँ देखाउँछ यिनीहरूलाई, त्यो खालको लक्षण त्यस्तो खालको कुराहरूले पनि यिनीहरूलाई अलिक बढी सताउने खालको यो रहन्छ। र यो यदि मूलाङ्क 7मा जो कसैको जन्म भएको छ भने यिनीहरूलाई अर्को कस्तो क्षेत्र राम्रो रहन सक्छ भन्दाखेरि भिडियो पनि एडिटिङ गर्न सक्ने हुन्छ नि, भिडियो एडिटिङ गर्न सक्ने, त्यसमा पनि अलिकति प्रोफेसनल हिसाबले काम गर्न सक्ने व्यक्तिहरू हुन्छ नि। अहिलेको कतिपय यो भिडियो सुटिङहरू गर्ने, फिल्महरू कतिपय बनाउनेहरूको मामला चाहिँ भिडियो एडिटिङ गर्ने जुन जिम्मेवारी हुन्छ नि, यस्ता मूलाङ्क 7को लागि त्यो सबैभन्दा बढी प्रिय हुनसक्छ। अझ त्यो पर्दा पछाडिको कामहरू हुन्छ नि, यिनीहरूलाई त्यो सबसे राम्रो हुन सक्ने योग चाहिँ रहन सक्छ। त्यसैले सफ्टवेयर प्रोग्रामहरू पनि यिनीहरूको लागि सबैभन्दा राम्रो हुनसक्छ होइन। सफ्टवेयर यो प्रोग्रामिङ प्रोग्रामहरू बनाउन सक्ने चाहिँ जति पनि फिल्डहरू हुनसक्छ नि, जुनसुकै प्रकारको सफ्टवेयरहरू पनि यिनीहरूको लागि बनाउन सक्ने त्यो क्षेत्रहरू सबैभन्दा राम्रो रहन सक्छ। मूलाङ्क यदि 7मा जो कसैको जन्म भएको छ भने अर्को के भन्दा योगा सम्बन्धीको होइन, मूलाङ्क 7 आफैमा त एउटा आध्यात्मिक चाहिँ एउटा मूलाङ्क हो। त्यसैले यिनीहरूको लागि चाहिँ सबसे एउटा राम्रो चाहिँ योगा पनि, योगा मेडिटेसनहरू पनि यिनीहरूलाई सबसे राम्रो रहन सक्छ। र यिनीहरूलाई न्युमरोलोजी होइन, यो क्षेत्र पनि सबसे राम्रो रहने सक्ने क्षेत्रहरू यिनीहरूलाई यो न्युमरोलोजी क्षेत्र पनि यिनीहरूको एउटा कार्य क्षेत्रहरू रहन सक्छन् होइन।
कार्डहरू हुन्छ नि यहाँको लागि हो, यो क्षेत्र पनि राम्रो रहने क्षेत्र हुन्। त्यसै गरी ज्योतिषहरू पनि यिनीहरूको लागि राम्रो रहन सक्छ। फेङसुई पनि यिनीहरूको लागि राम्रो रहने क्षेत्रमै पर्छ। रेखी होइन, यो रेखी सम्बन्धीको पनि कामहरू पनि यही मूलाङ्क 7ले नै गर्न सक्ने कामहरू क्षेत्रहरूमा पर्छ। यिनीहरूलाई हिलिङहरू भयो, फार्मेसीहरू भयो, यस्ता आदि आदि क्षेत्रहरू चाहिँ यिनीहरूको लागि सबैभन्दा राम्रो क्षेत्रमा चाहिँ मूलाङ्क 7को लागि पर्छ। अब यिनीहरूको लागि एउटा बच्चा बेलामा कस्तो खालको योगहरू हुन्छ त भन्दाखेरि बच्चा बेलामा बिमारी कम हुने, तर बिमारी भइहाल्यो भने चाहिँ अलिकति कडा खालको बिमारी हुने, अलिकति थोरै अलिक आत्तिनु पर्ने, त्यो सिरियस जस्तो टाइपको बिमारीहरू रहन सक्ने खालको योग रहन सक्छ। यिनीहरूलाई आँखामा चोटपटक लाग्न सक्छ, आँखा सम्बन्धीको समस्याहरू आउन सक्छ होइन। त्यो खालको पणहरू यिनीहरूलाई चाहिँ बच्चा बेलाको परिस्थितिमा चाहिँ देख्न सकिन्छ। कुनै पनि भिडबाट अथवा कुनै पनि रुखबाट, कुनै पनि ठाउँबाट यिनीहरू अलिकति लड्न सक्ने, खस्न सक्ने, कतिवटा कुरामा चाहिँ त्यो एक्सिडेन्टहरूमा पर्न सक्ने गुणहरू पनि यो मूलाङ्क 7मा रहने गर्दछ। त्यसैले गर्दा यिनीहरूको छाला सम्बन्धीको समस्याहरू पनि आउन सक्ने योगमा मूलाङ्क 7 पर्दछन्। त्यसै गरी सुगर सम्बन्धीका समस्याहरू पनि मूलाङ्क 7मा आउन सक्दछ। मूलाङ्क 7मा रहेका मान्छेलाई हड्डी सम्बन्धीको होइन, यो नसाहरू सम्बन्धीको समस्याहरू पनि लगभग हड्डी यो खालको समस्याहरू पनि मूलाङ्क 7को लागि देखिन्छन्। अब मूलाङ्क 7को लागि यदि सबैभन्दा शुभ अङ्क अथवा यसलाई लक्की नम्बर भनौँ भन्दाखेरि यिनीहरूको लागि 1 अङ्क पनि राम्रै जान सक्ने यो नम्बर हो। त्यसै गरी 2, 4 र 7 चाहिँ यिनीहरूलाई सबैभन्दा राम्रो अङ्कहरू हुन्। यदि मूलाङ्क 7को लागि यदि 4 अङ्कसँग यदि यिनीहरूको साथी सङ्गतहरू सरसङ्गतहरू भइरहेको छ भने त्यो चार मूलाङ्क भएका मान्छेले 7 मूलाङ्कको लागि चाहिँ कुनै उपहारहरू अथवा केही चिजहरू आवश्यकता परेको बेलामा चाहिँ केही कुराहरू फ्याट्ट दिइहाल्न सक्ने गुणहरू चाहिँ मूलाङ्क 7को लागि 4हरू, 2हरू, 1हरू यिनीहरूले दिन सक्ने गुणहरू हुन्छ। विशेष त मूलाङ्क 7को लागि 4ले धेरै कुराहरू दिन सक्ने योगहरू रहन सक्छ। यिनीहरूको लागि केही न केही उपहारहरू, केही न केही महत्त्वपूर्ण प्रकारका जुन गिफ्टहरू चाहिँ अलिक अरू मूलाङ्कलाई भन्दा अलिक बढी धेरै बार बार मिल्न सक्ने खालको योग पनि मूलाङ्क 7मा रहने गर्दछन्। र यिनीहरूलाई खराब नम्बर अथवा खराब जुन अङ्कहरू हेर्नु पर्दाखेरि 8 अङ्क र 9 अङ्क खराब रहन सक्छ। यदि जुनसुकै उमेरको पनि हेर्नु पर्दाखेरि सिङ्गल डिजिटमा ल्याउँदाखेरि 8 अङ्क, 8 अङ्क, 9 अङ्क आउने उमेरहरू सबैभन्दा खराब रहन सक्छ। भनेपछि राम्रोमा लागि हेर्नु पर्दाखेरि उमेरको जुनसुकै उमेरको पनि सिङ्गल डिजिटमा ल्याउँदाखेरि 1 अङ्क, 2 अङ्क, 4 अङ्क, 7 अङ्क आउने उमेरहरू सबैभन्दा पनि राम्रो रहन सक्छ। चाहे यिनीहरूलाई घर बनाउन सक्ने वर्षहरू यो सिङ्गल डिजिटमा ल्याउँदाखेरि उमेरको यति वर्ष जीवनको एउटा जागिर पाउन सक्ने, जीवनमा एउटा महत्त्वपूर्ण प्रकारका जुन के अरे स्थानमा पुग्न सक्ने उमेरहरू अथवा नम्बरहरू पनि यिनीहरूलाई 1, 7, 4 अन्तर्गतमै पर्न सक्ने जुन सिङ्गल डिजिटका नम्बरहरूमा पर्दछन्। त्यसै गरी शुभ कलरहरूको हिसाबमा हेर्नुपर्दा सेतो कलर यिनीहरूलाई शुभ रहन्छ। त्यसै गरी सिल्भर कलर पनि यिनीहरूको लागि शुभ रहन्छ। क्रिम कलर पनि यिनीहरूको लागि शुभ रहन्छ। हरियो कलर पनि शुभै रहन्छ र पहेँलो कलर पनि यिनीहरूको लागि शुभ रहन्छ। त्यसै गरी अशुभ कलरहरूमा हेर्नु पर्दाखेरि यिनीहरूलाई कुन रहन्छ त अशुभ कलरहरूकोमा हेर्नु पर्दाखेरि यहाँले ध्यान दिनु होला। र अशुभ कलरमा डार्क कालो कलर चाहिँ सबैभन्दा बढी अलिकति अशुभ रहन्छ। त्यसै गरी रातो कलर पनि यिनीहरूको लागि अशुभ रहन्छ। यदि मूलाङ्क 7मा यदि जन्म भएका जातकहरू चाहिँ कस्ता कस्ता फिल्डहरूमा पुग्छन् त म यहाँलाई उदाहरण दिन चाहन्छु। एउटा राजा ज्ञानेन्द्रको पनि जुलाईको 7 तारिकमा जन्म भएको हो, किन उहाँको मूलाङ्क पनि 7 आउँछ। त्यसैले उहाँ दोस्रोपल्ट के जुन पहिलोपल्ट उहाँ राजा हुनुभएको थियो, नोभेम्बर 7मै राजा हुनुभएको थियो। त्यसैले गर्दा उहाँको लागि मूलाङ्क 7 एकदमै शुभ रहन गएको थियो। त्यसै गरी स्वामी विवेकानन्द, अहिले मैले यहाँको लागि रेखी अथवा हिलिङ योगाको कुराहरू गरेँ होइन, यहाँको लागि जुन कुराहरू गरेँ हो। यदि मूलाङ्क 7मा यदि कसैको जन्म भएको छ भने उहाँको लागि रेखी होइन, रेखी योगाहरू, यस्ता हिलिङहरू, मेडिटेसनहरू क्षेत्रहरू सबैभन्दा बढी प्रिय अथवा सबैभन्दा राम्रो क्षेत्रहरूमा पर्दछन्। त्यसैले स्वामी विवेकानन्दको पनि जुलाईको 16 तारिकमा जन्म भएको छ। जुन रामदेव बाबा, जुन भारतका रामदेव बाबा, जुन योग बाबा, योग पीठाधीश जुन तरिकाले चिनिन्छ नि, उहाँको पनि डिसेम्बर 25मा जन्म भएको छ। त्यसैले उहाँ पनि योग गुरु रहनु भएको छ होइन। अझ यो मूलाङ्क 7मा चाहिँ जो आयुर्वेदिक सम्बन्धीको हुन्छ नि, आयुर्वेदिक सम्बन्धीको क्षेत्रहरू पनि सबसे राम्रो रहन सक्छ। मैले यहाँलाई रामदेव बाबाले चाहिँ आयुर्वेदिक सम्बन्धीका यो जुन प्रोडक्टहरू बजारमा लिएर आएर मात्रै भनेको होइन कि यहाँले औषधि फार्मेसी सम्बन्धी भनिसकेपछि स्वाभाविक रूपबाट यसले चाहिँ औषधि सम्बन्धी, जडीबुटी सम्बन्धीको पनि उपचारहरू गर्ने, यो कामकार्यहरू गर्न सक्ने होइन। अरूको लागि कोही अर्को दोस्रो व्यक्तित्वको लागि चाहिँ ल है तपाईँलाई यस्तो भएको छैन, म फुकिदिन्छु नि त भनेर केही कुराहरू यसो गरिदियो, मैले फुक्दैछु भनेर त्यो खालका उनीहरूको आफ्नो जानेका जुन एउटा शक्ति हुन्छ नि, जुन प्रकारको जुन एउटा इन्स्पिरेसनल पावर हुन्छ, त्यो प्रकारको पावरले चाहिँ अर्को लागि चाहिँ अलिक आनन्द हुने खालको वातावरणतिर पुर्याइदियो मात्रै भने पनि यिनीहरूको लागि ठिक हुन सक्ने खालका मा चाहिँ ठिक पार्न सक्ने योगमा चाहिँ मूलाङ्क 7 पर्दछन्। त्यसै गरी हरिहर अधिकारीको पनि मार्चको 25 तारिकमा जन्म भएको छ र उहाँको पनि मूलाङ्क 7 रहने गर्दछ। त्यसै गरी महेन्द्र सिंह धोनी जुन क्रिकेट खेलाडी हुनुहुन्छ उहाँको पनि जुलाई 7 तारिकमा जन्म भएको छ। मूलाङ्क 7ले चाहिँ अरू मूलाङ्कभन्दा छुट्टै र भिन्न प्रकारको जुन एउटा महत्त्व अस्तित्वहरू बोकेको हुन्छ, अरूभन्दा फरक रहन्छ। कतिपय व्यक्तिमा यसमा चाहिँ अलिकति माताहरू बन्न सक्ने होइन, छुट्टै प्रकारको चाहिँ अलिकति त्यो फुफाहरू गर्न सक्ने प्रभावमा पनि यो जुन मूलाङ्क 7 पर्न सक्नुहुनेछ। आजको च्याप्टरमा यहाँको लागि चाहिँ मूलाङ्क 7 अन्तर्गतको बारेमा केही महत्त्वपूर्ण कुराहरू जानकारी राख्दै।